70 साल 8 मङ्सिर 17 गते मेरो जन्मदिनबाट 17 लाखबाट 17 गते जन्मेको हुनाले 17 घाट कतिबाट सुरु गर्ने भन्दा भन्दै 17 लाखबाट सुरु, 17 लाखबाट मेरो नाम खेम र दुलैको नाम ओमी, खेम ओमी पुन कल्याणकारी प्रतिष्ठान भन्ने एउटा संस्था दर्ता गराएर र अहिलेसम्म मेरो जन्मदिनको पटक पटक थपेर 62 लाख रुपियाँको अक्षय कोष पुगेको छ। र झन्डै झन्डै अहिलेसम्म लगभग 25 लाख जति हामीले गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई सहयोग गरिसकेका छौँ। अहिलेसम्म 4 जना डाक्टर पास गरिसके, 2 जना इन्जिनियर पढ्दैछन्, एउटा इन्जिनियर पढ्दैछ, एउटा बी फार्मेसी पढ्दैछन्, एउटा चाहिँ नि के त भन्दा एउटा पाल्पा जेलमा बसेको अर्जुन रायमाझी एसएलसी पनि पास नगरेर जेलमा परेको मान्छेलाई एसएलसी फारम भर्यौँ, 11-12 फारम भरेर सबै उसलाई पुस्तकहरू दियौँ। गाउँका केटाहरू लथेर हिँड्ने के हेर्दाखेरि पनि हामीले चाहिँ के त बिहान उठेर एक भाइले घर लिप्नु पर्ने, एक भाइले गोठले गर्नुपर्ने, एक भाइले पनेरा गएर पानी लिएर पानी चढाएर त्यहाँ 3 भाइले चाहिँ के त आमाले अड्नी बनाइदिएर मकै भुटेको हो कि कोदो के को रोटी हो कि त्यो लिएर खरबारीमा गएर घाँस काटेर लिएर त्यहाँ बल्ल स्कुल जानु पऱ्यो, साँझ फेरि त्यही गोठले गर्नु पऱ्यो।
समाजमा प्रशस्त मात्रामा धन कमाए पनि सबैलाई आआफ्नै स्वार्थ पुरा हुँदैन। तर बुटवल ट्राफिक चोकमा रहेको खेम एन्टरप्राइजेसका सञ्चालक खेम पुन र ओमिकला पुनको सोचाइ भने धेरै फरक रहेको छ। गुल्मीको भार्सेमा जन्मिएका खेम पुन आफू सम्पन्न भएर मात्र खुसी छैनन्। उनी दुखी गरिबका छोराछोरीहरूलाई शिक्षा आर्जनमा सहयोग गर्न लागि परेका छन्। खेम ओमी कल्याणकारी प्रतिष्ठान दर्ता गरेर समाजसेवामा लागेको यो दम्पतिले अहिलेसम्म लाखौँ रुपियाँ खर्च गरेर आधा दर्जनभन्दा बढी गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई डाक्टर र इन्जिनियर पढ्नमा सहयोग गरेको छ। यो दम्पतिको बारेमा हामीले थाहा पाएपछि यो कामलाई प्रोत्साहन दिनको लागि हामी बुटवल पुगेर उहाँहरूसँग प्रत्यक्ष कुराकानी गरेका छौँ। कृपया उहाँहरूलाई सम्मान स्वरूप यो भिडियोलाई एकपटक लाइक गर्नुहोला र प्रतिक्रिया दिन नबिर्सनुहोला।
मेरो परिचय चाहिँ मेरो नाम खेमराज पुन हो। पुरानो घर चाहिँ गुल्मी जिल्लाको भार्से गाविस हो र हाल चाहिँ नि सत्यवती गाउँपालिका वार्ड नम्बर 8। र मेरो परिवार सङ्ख्या त अब श्रीमती काखैमा छिन् के अरे, एउटा छोरा एउटा छोरी र बुहारी, यति नै हो मेरो परिचय। जीवन यात्रामा म 2.5 वर्ष हुने बेला मेरो बुवा बित्नुभयो र चाहिँ नि आमाले पेन्सन पाउनुभयो र अझै पनि 88 वर्षको हुनुहुन्छ, पेन्सन लिनुहुन्छ। बुवा चाहिँ नि 1965को लडाइँमा, भारत पाकिस्तानको लडाइँमा लडाइँको अन the स्पटमा बित्नुभयो। आमाले धेरै दुःख मेहनत गरेर हामीलाई पढाउनु भयो। हामी 3 भाइ हो, 3 भाइमध्ये म सबैभन्दा कान्छो हो र तिनै भाइले त्यही गुल्मीको भार्से गाविसको भार्से जनसहयोग माविबाट एसएलसी गरियो र एसएलसी गरिसकेपछि म चाहिँ काठमाडौँ गएर आइएससी पढेँ र आइएससी पढिसकेपछि बुटोलमा आएर औषधिको व्यवसाय 42 सालबाट सुरु गरेको र अहिलेसम्म 76सम्म पनि यही पेसा चल्दैछ। र पछिल्ला दिनमा चाहिँ म चाहिँ नि व्यवसाय कम र सामाजिक काममा चाहिँ अलि बढी लागेको छु। अब अहिले छोराले पनि सघाउने भयो र आफ्नो जिम्मेवारी भन्नाले बिहा गरियो, बिहा गरिसके छोराछोरी भए, छोराछोरी हुर्के, पढाउनु पऱ्यो, घरहरू किन्न पऱ्यो, घर बनाउनु पऱ्यो, यिनी कामहरू लगभग लगभग आफ्नोले गर्नुपर्ने कामहरू सकिसकेको हुनाले अहिले चाहिँ घरायसी र व्यक्तिगत कामभन्दा बढी सामाजिक काममा समय प्लस दिलचस्पी पनि दिने गरेको छु।
अब कस्तो हुन्छ भने धेरैलाई त जति सम्पत्ति भए पनि पुग्दैन, अझै जोडौँ, अझै माथि जाउँ, अझै धेरै सम्पत्ति जोडौँ भन्ने हुन्छ। तपाईँले गरेका अहिलेसम्म सामाजिक कामहरूका मेन मेन कुराहरू, मेन मेन कामहरू चाहिँ सर भनिदिनुहोस् न।
फुटकर काम त मैले धेरै गरेँ होइन, त्यसबाहेक सुरुमा चाहिँ के त भन्दा गुल्मी भार्सेबाट हामीले एसएलसी गरिसकेपछि त्यो स्कुललाई सुरुमा केही गर्नुपर्छ, आफ्नो गाउँको स्कुललाई गर्नुपर्छ भनेर आमा बाउको नामबाट 3 भाइले 7 लाख रुपियाँको अक्षय कोष 2065 सालबाट सुरु गरियो, जुन अहिलेसम्म चलिरहेको छ। त्यसको ब्याजबाट मलाई लाग्छ अहिलेसम्म 100 जनाले भन्नाले धेरैले सेवा लिइसके। त्यसपछि म 2.5 वर्षको हुने बेला मेरो चाहिँ बुवा बितिसकेपछि आमाले सेतो सेतो पहिरन पहिरनु भयो। मलाई आमासँग डर लागेर म हजुरआमासँग नजिक भएँ र हजुरआमासँग सुत्ने, खाने, बस्ने, पछि लाग्ने गरेँ। त्यसपछि मलाई बुवा हजुरआमाको नि आफ्नो बाजे आर्मीको भएर पेन्सन थियो, उहाँले धेरै माया गर्नुहुन्थ्यो, पैसा पनि दिनुहुन्थ्यो। त्यसपछि लाएर मैले अब पढ्दासम्म हजुरआमालाई मैले केही गर्न सकेन। मैले जब पेसा व्यवसायमा आएँ, हजुरआमा बितिसक्नु भएको थियो र हजुरआमाको मैले केही गर्नुपर्छ भन्ने मनमा लागेर धेरै चिन्तन मनन गरेँ। उहाँको छोराछोरी, उहाँको छोरीहरूलाई केही सहयोग गरौँ कि, सुना देऊ कि, उहाँको नाममा कहीँ केही गराइदिउँ भन्ने धेरै चिन्तन गरेँ। चिन्तन गर्दा गर्दा अन्तिममा म के निष्कर्षमा पुगेँ भने जुन ठाउँमा उहाँ बिहा भएर जीवनभरि त्यही वार्ड, त्यही गाउँमा बस्नुभयो, जसले चिनेको छ त्यही गाउँलाई जुन महिला हो आमा समूहलाई दिनुपर्छ भनेर मैले 2 लाख रुपियाँ उहाँको नामबाट, जुन म बच्चामा हुर्केँ बसेँ, बुढी आमाले पुरा जीवन बिताएर आफ्नो मृत्यु हुनुभयो, त्यही वार्डको आमा समूहलाई 2 लाख रुपियाँ दिएँ। त्यसपछि लाएर अब चाहिँ संस्थागत रूपमा केही गर्नुपर्छ भनेर 2070 सालमा, 70 साल 8 मङ्सिर 17 गते मेरो जन्मदिनबाट 17 लाखबाट, 17 गते जन्मेको हुनाले 17 घाट कतिबाट सुरु गर्ने, सुरु गर्ने भन्दा भन्दै 17 लाखबाट सुरु, 17 लाखबाट मेरो नाम खेम र दुलैको नाम ओमी, खेम ओमी पुन कल्याणकारी प्रतिष्ठान भन्ने एउटा संस्था दर्ता गराएर यो चाहिँ जिल्ला प्रशासन कार्यालय रूपन्देही भैरहवामा दर्ता छ। समाजसेवा मा काठमाडौँ समाजसेवामा परिषदमा दर्ता छ। त्यसपछि यो आन्तरिक राजस्व कार्यालय दर्ता भएर 70 सालदेखि विधिवत रूपमा चल्दैछ। यसको विधान सबै नियम कानुन नियम विधि सबै छ र अहिलेसम्म मेरो जन्मदिनको पटक पटक थपेर 62 लाख रुपियाँको अक्षय कोष पुगेको छ। र झन्डै झन्डै अहिलेसम्म लगभग 25 लाख जति हामीले गरिब तथा जेहनदार विद्यार्थीहरूलाई सहयोग गरिसकेका छौँ। अहिलेसम्म 4 जना डाक्टर पास गरिसके, 2 जना इन्जिनियर पढ्दैछन्, एउटा इन्जिनियर पढ्दैछ, एउटा बी फार्मेसी पढ्दैछन्, एउटा चाहिँ नि के त भन्दा एउटा पाल्पा जेलमा बसेको अर्जुन रायमाझी एसएलसी पनि पास नगरेर जेलमा परेको मान्छेलाई एसएलसी फारम भर्यौँ, 11-12 फारम भरेर सबैलाई पुस्तकहरू दियौँ र पास गऱ्यौँ र अहिले बिए फर्स्ट इयर पास गऱ्यौँ, बिए सेकेन्ड इयर जाँच दिएर रिजल्ट भएको छैन र अब बिएको थर्ड इयरको पनि फारम भरेर पुस्तकहरूको उसलाई व्यवस्था गरिदिइसकेछौँ। र यसै गरेर कालिका माविमा 3वटा विद्यार्थी हामीले पढाइराखेका छौँ। अहिलेसम्म टोटल हामी चाहिँ नि 13 जना विद्यार्थी पढाइराखेका छौँ। अब 2-3 जना आइराखेका छन्, तिनीहरूलाई छनौटको प्रक्रियामा छन् र अहिलेसम्म 4 जना डाक्टर पास गरिसके र अरू चाहिँ हामीले अझै खर्च गर्दैछौँ। र अब यही क्रमले मलाई लाग्छ अहिलेसम्म 70 सालदेखि अहिलेसम्मको जुन हामीले सेवा गर्ने मौका पाइएको छ त्यो चाहिँ अत्यन्तै सन्तोषजनक छ। मैले एउटा पुस्तकमा पढेको थिएँ, तिम्रो आँखाले जहाँसम्म देख्छौ त्यहाँसम्म जाऊ, त्यहाँबाट अघि जाने ठाउँ त्यहीँबाट देखिन्छ भन्ने सुनेको थिएँ। र जुन मैले यो 7 वर्ष 6-7 वर्षको समय यो ठाउँसम्म यो सेवाको अवधि यो सेवासम्म पुगिन्छ भन्ने मलाई कल्पना थिएन, तर अत्यन्तै खुसी लागेको छ, यो ठाउँसम्म पुगिएछ। अब राम्रै होला भन्ने लागेको छ। किन होला भने म अझै पनि मेरो यो सबै अनुकूलताले साथ दियो, एज it is यथास्थितिमा चल्यो भने प्रत्येक जन्मदिन म थप्दै जान्छु र करोडौँ रुपियाँ पुर्याउने योजना छ। र सेवा भएका भइसके र चाहिँ अझै पनि सेवा थपिनाले यो सङ्ख्या थपिनै जानेछ। र मेरो चाहिँ के त भन्दा मेरो अहिले आएर सोच चाहिँ के छ भने यो डाक्टर इन्जिनियरहरू सबै चाहिने सरकारी स्कुलमा पढेका अत्यन्त गरिब, जेहनदार र यिनीहरूले चाहिँ के त भन्दा डाक्टरमा इन्जिनियरमा सबै स्कलरसिपमा नाम निकालेर यिनलाई खाना बस्नको समस्या भएकोलाई हामीले खाना बस्नको सहयोग गरेको। र मलाई लाग्छ उनीहरूले चाहिँ बरु चाहिँ उनीहरूसँग अहिलेसम्म कसलाई जतिलाई जति सहयोग गरेको छौँ उनीहरूसँग कुनै उनीहरूले यति रकम फर्काउने, यति रकम यो सहयोग गर्ने भन्ने कुनै केही सम्झौता छैन, केही छैन। उनीहरूले स्वेच्छाले दिए त्यसमा नाइ भन्ने पनि छैन र उनीहरूसँग माग्ने केही छैन। तर मेरो आशा के भने मेरो शेषपछि, हाम्रो शेषपछि यिनीहरूले चाहिँ उनीहरूले पनि हाम्रो संस्थालाई माया गर्नेछन्, यो संस्था सञ्चालनमा सहयोग गर्नेछन्, पैसाले नभए पनि सञ्चालनमा सहयोग गर्नेछन् भन्ने आशा लिएको छौँ। त्यसको लागि अहिले हामी चाहिँ के लागेछौँ भन्दा डाक्टर इन्जिनियरहरूलाई मात्र पुरै पैसा खर्च गरेमा उनीहरूको पैसा त फर्काउन सक्लान्, देलान्, तर चाहिँ नि समय दिन नसक्लान् भनेर हामीले 50-60% चाहिँ डाक्टर इन्जिनियरलाई दिन गर्ने, अरू चाहिँ के त भन्दा हाम्रो शेषपछि समय दिन सक्ने, जस्तै साधारण समाजमा मास्टर होलान्, अरू पत्रकार होलान्, कुनै व्यवसाय होलान्, कोही तपाईँ जस्तै फोटो पत्रकार होलान्, फोटो व्यवसाय होलान्, त्यस्तैलाई चाहिँ हामीले गरेर हाम्रो शेषपछि जीवनपछिको जीवन, मृत्युपछिको जीवन चलोस् राखोस् भन्ने चाहिँ नि हामी चाहिराखेका छौँ।
अब आगामी दिनहरूमा चाहिँ अब कस्ता विद्यार्थी भनौँ र कस्तालाई तपाईँको फाउन्डेसन मार्फत सहयोग गर्ने सोच्नु भएको छ?
के त भन्दा गरिब र जेहेन्दार भयो र गरिब र जेहेन्दार भयो भनेर अलमोस्ट अब डाक्टर इन्जिनियर भइसके, मैले यो कुरो बताइसकेँ।
हजुर।
अब केही विद्यार्थी चाहिँ नि गरिब छन्, जेहेन्दार ट्यालेन्ट छैनन्, तर पढ्न साधारण छन्, पढ्न इच्छा छन् र उनीहरूले पनि समाजमा चाहिँ नि साधारण व्यवसाय गरेर खान्छन् र तिनीहरूले हाम्रो संस्थालाई पछि समय दिन सक्छन्, त्यस्तालाई हाम्रो सोच छ। मतलब 50-50 भन्नुहोस्।
अनि फेरि तपाईँले मलाई सहयोग गर्नुहोस् भन्दै कोही आयो भने गर्नुहुन्छ कि यसलाई यस्तो यिनीहरूलाई चाहिँ गर्नुपर्छ भनेर कस्तो स्रोत चाहिँ कसरी थाहा पाउनुहुन्छ?
हाम्रो अहिलेसम्म चाहिँ व्यक्तिगत सम्पर्कबाट आउनुभएको छ सबै। हुन त 73 सालको फागुन 9 गते कान्तिपुरमा पहिलो पृष्ठमै दुलादुलैको फोटोसहित जो उपकारमा रम्छन् भनेर पनि आयो, त्यसबाट पनि खासै कोही मान्छेहरू आउनु भएन। त्यसपछि अस्ति वैशाख यही 76 साल वैशाख 22 गते अनलाइन खबरमा धेरै विस्तृत रूपमा आयो। यहाँ तपाईँले पनि भन्नुभयो, म पनि त्यही अनलाइन खबरबाट खबर पाएर जानकारी पाएर आएको भन्नु, तर त्यसबाट पनि खासै कोही आएको छैन मेरो व्यक्तिगत सम्पर्क। तर एउटा कुरो के छ भने कुनै एउटा विद्यार्थी आएपछि हाम्रो 3 वर्ष 4 वर्ष हाम्रो चाहिँ पुरै उसको पारै लाग्ने किसिमहरूले जाने हुनाले अब चाहिँ के त हामीले चाहिँ कसै कसैले मलाई अनौठो लाग्छ, कुनै कस्तो ब्याङ्कले कुनै साहु महाजनले पनि 5,000 25,000 दिएर फोटो खिचेर पत्रिकामा प्रचार गरेको लाग्छ, मलाई आफैलाई कसो कसो अप्ठ्यारो लाग्छ। हाम्रो त्यो होइन, वास्तवमा मैले तपाईँ आफै खोजेर आउनुभयो र मैले दिएँ र मैले यस्तो पत्रिकामा कान्तिपुरमा पनि आफै आएर गरेको हो, अनलाइनमा पनि आफै आएर गरेको, हामीले कहिले पनि प्रचार प्रसार गर्न, तर प्रचार प्रसार पनि गर्न पर्दो रहेछ भन्ने चाहिँ मलाई अलिअलि भित्र फिलिङ चाहिँ अहिले भइरहेको छ। किनभने मलाई चाहिँ के त भन्दा घमण्ड नजागोस् म त्यो चाहन्छु र कसैलाई के हो यो प्रेरणाको लागि पनि गर्न पर्यो, प्रेरणाको लागि पनि गर्न पर्यो र त्यस्ता विद्यार्थीहरू समाजमा छन् भने तिनी पनि आउने वातावरण बन्नको लागि पनि केही प्रचार गर्न पर्छ जस्तो लागेको छ। तर प्रचार चाहिँ के त सकारात्मक होस्, कुनै म चाहिँ अब अलिअलि आध्यात्मिक पनि भएको हुनाले घमण्ड अब नजागोस् म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। र चाहिँ नि अब विद्यार्थीहरू अहिलेसम्म त्यो व्यक्तिगत सम्पर्कले नै भन्नु पर्यो।
अब अहिले त तपाईँ सम्पन्न भइसक्नु भएको छ, अब राम्रो बिजनेस पनि चलेको छ, परिवार पनि सेटल भइसकेको छ। जिन्दगीको अघिल्लो पाटाहरूमा जाँदाखेरि कुनै यस्तो पलहरू पनि त थियो होला तपाईँलाई जति बेला धेरै गाह्रो भएको थियो जिन्दगीमा, त्यस्तो केही उहरू छ?
अब गाह्रो त यस्तो, अब कति गाह्रो भन्नाले त मसँग आइसी पास गरेको सर्टिफिकेट थियो, बुटोल बजारमा मैले कोही चिनेको मान्छे थिएन, मसँग पैसा थिएन, म औषधि सम्बन्धी पढे लेखेको मान्छे पनि होइन, मलाई कोही सहयोग गर्ने घर परिवारबाट आर्थिक पैसा भन्न अरू भाइ साथी कोही थिएन। भनेपछि बिना न व्यवसायको नलेज, न व्यापारको नलेज, न कोही सहयोगी नलेज, अब न के चाहिँ नि कसरी व्यापार गरिएर यहाँसम्म आयो होला, त्यही आफै आफै बुझ्नुहोस्, आफै अड्कल गर्नुहोस्। अब यसलाई त अब म सफल असफल त्यही हो,
त्यही त, अब किनभने अब अहिले त बेस बनाएको छ, या कि त बाउले बनाइदिएको बाटोमा जान सजिलो थियो होला मान्छेलाई, यो त तपाईँ आफैले पेसा रोजेर आफै अघि बढेर आफै सङ्घर्ष गरेर यहाँसम्म आउनुभएको हो। पक्कै अब तपाईँको साथीभाइमा अथवा उसमा कोही थियो यो पेसा गरेको?
कोही पनि थिएन।
भनेपछि नयाँ पेसामा तपाईँले हात हालेर
नयाँ पेसामा आइयो। अब हाम्रो लाउरे समाजमा व्यापारै नयाँ, त्यसपछि औषधिको झन् नयाँ, होइन, पैसा पनि छैन नयाँ, म भारसेबाट काठमाडौँ, काठमाडौँबाट बुटोल, बुटोल बजारै नयाँ, अब सबै नयाँ।
अनि अब भारसे जस्तो, गुल्मी भारसे जस्तो ठाउँमा प्रायः जसो के हुन्छ भने लाउरे हुने भन्ने त्यस्तो चलन त्यति बेला पढाइ पनि अब अहिलेभन्दा त धेरै पहिला हो, पढाइको पनि क्षेत्र कम थियो त्यति बेला, पढ्ने वातावरण पनि कम थियो होला। तपाईँ चाहिँ लाउरेतिर हुन नगएर चाहिँ यता चाहिँ कसरी डाइभर्ट हुनुभयो?
सायद चाहिँ नि मेरो बाउ लाउरे भएर लडाइँमै बितेको भएर पनि हुनसक्छ, होइन, हुनसक्छ।
सहिद हुनुभयो। हजुर।
र म अलि अलग्गै टाइपको केही गर्नुपर्छ भन्ने खालको पनि हो। र मलाई अर्को यो व्यवसायमा व्यापारमा आउने चाहिँ कुरो के भने मेरो मनमा चाहिँ के थियो भन्दाखेरि जागिर खासी जतिसुकै गरे त्यही तलब हो, व्यापारमा त चाहिँ आफूले मेहनत गरियो राम्रो गर्न सकिन्छ, बेसरी माथि जान सकिन्छन् भन्ने त्यो पहिलेदेखि सुरु भित्री छाप थियो। वास्तवमा त्यो हो पनि भाइ, कोही एउटा फर्स्ट क्लास पढेको कर्मचारी छ त उसको तलब पनि त्यही हो, त्यो लेभल अनुसार साधारणको पनि त्यही हो, एकदमै कमजोरको पनि त्यही हो भने त्यो होस्। त्यो मेरो सायद निष्कर्ष, त्यो निर्णयले मलाई यहाँसम्म पुर्याएको जस्तो लाग्छ। गाउँका केटाहरू लथेर हिँड्ने के हेर्दाखेरि पनि हामीले चाहिँ के त बिहान उठेर एक भाइले घर लिप्नु पर्ने, एक भाइले गोठले गर्नुपर्ने, एक भाइले पनेरा गएर पानी लिएर पानी चढाएर त्यहाँ तिन भाइले चाहिँ के त आमाले ओढ्नी बनाइदिएर मकै भुटेको हो कि कोदो कोदो के को रोटी हो कि त्यो लिएर खरबारी यहाँ गएर घाँस काटेर लिएर त्यहाँ बल्ल स्कुल जानु पऱ्यो, साँझ फेरि त्यही गोठले गर्नु पऱ्यो, अब शनिबार पनि त्यही काम गर्नु पऱ्यो, त्यही जहाँ जहाँ मात्र पढ्ने भन्ने त नभए साँझ बिहान राति मात्र पढ्नु पऱ्यो। जुन जुन आमाले एउटा अनपढ आमाले अब एक किसिमले एउटा कति 35 वर्ष विधुवी भएको भन्नुहुन्छ, 35 वर्ष विधुवी भएको आमाले जुन तिन भाइ छोरालाई जुन कडाइका साथ पढाइसहित जुन मेहनत साहस गर्न सिकाउनु, त्यही साहस र मेहनतले मलाई यहाँसम्म लिएको। मैले कहीँ बोल्न पऱ्यो, कहीँ लेख्न पऱ्यो भने मेरो जुन ठाउँसम्म आउने मेरो आमाको कारण हो नितान्त जुन साहस र मेहनत
यसको श्रेय आमालाई छ।
आमालाई। ल अब 100% भन्दा अब 90% जुन मलाई त्यो साहस र मेहनतसँग जुझ्न सिकाउनु भयो नि, मलाई त्यो सानातिना समस्याले छुन्न, किन मेहनतमा नै रम्छु भने
गर्नुपर्छ, डट्नुपर्छ भन्ने त्यो संस्कार सिकेर आउनुभयो।
त्यसैले सिक्यो। आमाले मेहनत गर्न सिकाउनु।
अनि हजुरको काममा दिदीले कतिको सहयोग गर्नुहुन्छ?
उनी पनि सामाजिक कार्यकर्ता भएको हुनाले बढी समय समाजमै दिन्छन्, घरमा कमै समय हुन्छ। कैयौँको परिवारहरू आफ्नो नभन्दा डुलैले दोकान कुरेर पुरै ढम्मै ढामेका छन् हाम्रै बजारमा भाइ साथी, त्यो हाम्रो छैन होइन। जस्तो अब चाहिने अब घरमा पनि उनलाई चाहिने अब सानो सानो व्यापार गरे पनि पैसा हुने भयो। सुरुदेखि चाहिँ छोराछोरी भएदेखि चाहिँ एकजना सहयोगी बहिनीहरू राख्ने चलन भयो, अहिले पनि छिन् होइन। अब त्यस हुनाले घरमा पनि उनलाई पुरै लोड काम भएन, त्यस हुनाले उनले सामाजिक काम गर्ने राम्रो अवसर पाइन् र बुटोल नगरमा राम्रै एउटा ओमीपुन भन्ने एउटा चिनिएको छन् भनौँ। कहीँ कहीँ जाँदा चाहिँ नि अब ओमीपुनको हस्बेन्ड हो भनेर चिनाउने अथवा छोराछोरीलाई पनि ओमीपुनको छोरी हो भन्ने चिनाउने अवसर दिएछिन्।
तपाईँहरूले जुन सामाजिक काम गर्नुभएको छ त्यो पक्कै पनि दुईजनाको मन मिलेरै भएको छ होइन? र एकजनाले सामाजिक काम गर्दा अर्काले भयो नगरौँ भयो यस्तो भनिदिएको भए त यहाँसम्म हुने नै थिएन। र दिदीलाई भन्न चाहन्छु, अब तपाईँहरूको एकदमै मन मिल्या रहेछ होइन। अब तपाईँले चाहिँ जसरी सहयोग गर्नुभएको छ, तपाईँ खुसी हुनुहुन्छ? उहाँले त्यस्ता यस्तै सहयोगका सामाजिक कामहरू गर्दा तपाईँलाई खुसी मिलेको छ?
एकदम खुसी मिल्छ, आनन्द लाग्छ। खोजेको नै त्यही थियो मनले। अब जति उहाँले गर्न सक्नुभयो त्यो इच्छा त मलाई पहिल्यैदेखि मलाई पनि है यो गर्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो। कसैलाई आज मरेर लाने त केही पनि छैन, सबैले आफै खाना लाउनु आफ्नो परिवारलाई जसले पनि गरेको छ।
हजुर।
अब म पहिला सामाजिक क्षेत्रमा लाग्ने बेला अब म सक्दासम्म उहाँसँग नभनिकन म बुटवल महिला जेसीबाट प्रवेश भएको, उहाँलाई धाती धाती अब परिस्थिति त्यस्तै थियो, सानो बच्चा बच्चा अब बाहिर गयो, अब परिवार गाह्रो थियो। अनि त्यसो गर्दा गर्दा मलाई त्यहाँबाट इच्छा जागेको, बाहिर निस्किएपछि समाज सेवामा लागेपछि केही सहयोग चाहिँ गर्नुपर्दो रहेछ भन्ने चाहिँ, तर मनमा लाग्थ्यो मैले केही गर्न पाए हुन्थ्यो होइन। पछि कसैलाई महिलाहरूलाई, एकल महिला जस्तै गरिब महिलालाई केटाकेटीलाई पढाउनु पाए मनमा एकदम लागिरहेको थियो। तर महिलामा जतिसुकै सम्पत्ति भए पनि श्रीमानले कमाए जसरी भए पनि पहुँच चाहिँ महिलाहरूको धेरै कम हुन्छ। जस्तै मैले त्यही इच्छा मैले यति लाख दिउँ न भनेर उहाँले ओके गर्नु थियो हुनुहुन्थेन, तर उहाँले यति राम्रो सोच लिनुभयो, त्यो चाहिँ हाम्रो एकदमै खुसी, एकदम आनन्द, मेरो म पनि र मेरो छोराछोरी पनि एकदम त्यसमा चाहिँ एकदम खुसी लाग्छ।
छोराछोरीले कस्तो प्रतिक्रिया दिनुहुन्छ?
केही गर्दैन, बाबाले गरेको ओके, धेरै राम्रो गर्नुभएको छ बाबाले। बाबाले सङ्घर्ष गर्नुभयो, यहाँसम्म आउनुभयो र उहाँले कमाएको जुन सम्पत्ति छ, पैसा छ, उहाँले चाहिँ इच्छा लाग्छ गर्नुहुन्छ, जे गरे पनि उहाँलाई स्वतन्त्र एकदम साथ छ।
र अब हजुरले चाहिँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अहिले?
म बुटवल महिला जेसिसको म पूर्व अध्यक्ष हो।
हजुर।
अनि इनरव्हिल क्लब भन्ने इन्टरनेसनल संस्था हो, त्यो पनि महिलाहरूको यो संसारमा सबभन्दा धेरै सहभागी महिलाको एउटा संस्था छ, त्यसमा पनि म पूर्व अध्यक्ष भएको थिएँ। अनि यो नेपाल मगर महिला भन्ने छ, त मगर महिला नामले पनि हामीले चाहिँ विभिन्न समुदायलाई एकदम सबैलाई चाहिँ सेवा गर्छौँ। र अहिले काम यताउति पनि अब मेरो कार्यकालमा एउटा भवन पनि बनाइसकेका छौँ, त्यसमा चाहिँ रोजगार चाहिँ दिइराखेका छौँ, मगर महिला लगायत अन्य महिलाहरू पनि सिपहरू सिकाइरहेको छौँ। यस्तै गरेर म यो एनजिओमा छु, यो सेतो गुराँस भन्ने ठाउँमा, त्यहाँ पनि म कोषाध्यक्ष छु। यस्तै यस्तै विभिन्न ठाउँमा चाहिँ छु म।
जे होस्, यो काम गर्दाखेरि आफूलाई खुसी महसुस हुन्छ तपाईँलाई?
आनन्द हुन्छ त्यतिले चाहिँ, खुसी हुन्छ।
अनि जस्तो तपाईँहरूले पढ्न सहयोग गर्नुभएको छ, तिनीहरू अब पहिला त साधारण एउटा विद्यार्थीबाट अलि एउटा इन्जिनियर डक्टर बनेर आउँदाखेरि त्यो पल कस्तो हुन्छ त? त्यो उनीहरूसँग बस्दा तपाईँलाई कस्तो फिल हुन्छ?
खास के हो भने उहाँले आफ्नो मेहनत गरेर आफूले चाहिँ अब उसमा चाहिँ नाम निकाल्नुभयो होइन, पढ्नुभयो। हामीले त केवल सहयोग गरेको भने उहाँलाई खाना बस्ने यत्रो नपुग पैसा खर्च गरेर पुरै डक्टर हामीले पढाएको त होइन होइन।
हजुर, नै उहाँहरूले नाम निकाल्नु भयो, तपाईँले चाहिँ अब उनीहरूले आफै बस्नको लागि त्यो अब खानको लागि पनि समस्या पर्ने अवस्था भएकालाई चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको हो।
तर उहाँको यति नाम हजुर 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 त्यही नै हो।
त्यस्ता तिनीहरू डक्टर बनेर आएर भेट्न आउँछन् तपाईँहरूलाई?
आउनुहुन्छ, अब उहाँ अलि व्यस्त पनि हुनुहुन्छ होइन, आउनुहुन्छ अनि बेला बेला फोन गरिन्छ, हामी बढी चाहिँ फोन गर्छौँ उहाँहरूलाई। जस्तै एकजना नानी अहिले भर्खर इन्जिनियर नानी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, के अरे उहाँको सिर्जना पछाडि उहाँ चाहिँ अझै सबैभन्दा अझै उहाँ मायालु हुनुहुन्छ।
सिर्जना पछाडि अर्घाँची सिर्जना।
बेला बेला आन्टी अङ्कल भन्ने फोन गर्ने। अनि अस्ति त्यो के आमाको मुख हेर्ने दिनमा बिहानै 5 नबज्दै मलाई चाहिँ बिहानै चाहिँ उहाँले सम्झनु भएको थियो, आज ह्याप्पी मदर डे भनेर। यति म त रोएँ कि मेरो छोरीले छोराले भन्दा पनि उहाँले सम्झँदाखेरि हामीले चाहिँ के गरेर रहेछौँ, यो पनि कुनै जन्मको चाहिँ छोरी थियो होला भने जस्तो मलाई लागेको थियो।
एकदमै सबैभन्दा ठुलो खुसी नै त्यही लाग्छ कि कसैले कसैको जिन्दगीमा त्यति धेरै प्रभाव पार्न सकिएछ, त्यति अगाडि बढाउन सकिएछ भन्ने खुसी फिल हुन्छ होला।
अब मैले चाहिँ म एउटा व्यापारी भएर रोटरीको मेम्बर प्लस लुम्बिनी अञ्चल औषधि व्यवसायी सङ्घको पूर्व अध्यक्ष पनि हो। हाम्रो 90वटा चाहिँ नि दाजुभाइ घर छ तराईको, त्यसको पनि पूर्व अध्यक्ष भएँ अहिले। त्यसपछि ल्याएर व्यापार सङ्घको यो सुरु स्थापनादेखि अहिलेसम्म छु होइन। म व्यापार व्यवसायमा धेरै अरबपतिहरूसित पनि सङ्गत गरेको छु, रोटरी प्लस अरू ठाउँहरूमा पनि गरेँ, PhD गरेका डाक्टर विद्वानहरूसँग धेरै सङ्गत गर्छु। तर पनि उहाँहरू चाहिँ के त भन्दा कोही धनी भएर पनि गरिबको व्यवहार सानातिनाको सहयोग भनेर, अब कसैले धनी भए पनि कसैले गरिएन, कसैले केही सानो रकम पनि सहयोग गरेन, त्यो गरिबको व्यवहार भयो। त्यस्तै PhD एकदम ठुल्ठुलो डिग्री लिएर पनि उहाँले गरेको व्यवहार समाजले हामीले सिक्न पर्ने, झन् रिसाउने र घमण्ड गरेको त्यस्तो मूर्ख व्यवहार पनि देखेँ। यो समाज यस्तै रहेछ होइन, न त सम्पत्तिले सुखी हुन सक्यो। आखिर त्यो जो मान्छेले चाहिँ नि थोरै रकम पनि अरूले सहयोग गरेको छैन, अरबपति छ, तर त्यो पनि त सुखी त छैन नि त। भने जो मान्छे PhD degree छ त्यसलाई पनि एकदम घमण्ड र चाहिँ नि अरूलाई हेप्न मात्र रिस मात्र आउँछ भने त्यो पनि सुखी छैन। भनेपछि यो पैसा र पदले विद्वताले मात्र सुखी हुने होइन्छ। यो सुख भनेको कुरा चाहिँ आफूभित्रबाट लिन सक्नु पऱ्यो, ज्ञान रहेछ भन्ने कुरा बुझेछु। र यो आर्थिक कारोबारको हिसाब किताबले मैले चाहिँ नि चार किसिमले हेरेको छु। एक किसिमको चाहिँ मक्खीचुस भन्ने, जो मक्खीचुस छ, जो आफूलाई पनि गर्दैन अरूलाई पनि गर्दैन। यो कुरो चाहिँ मैले पैसा भएकासँग कुरा गरेको, नभएकोसँग होइन। आफूलाई पनि खर्च गर्दैन, अरूलाई पनि खर्च गर्दैन, मक्खीचुस भयो। अर्को कन्जुस छ, जो कन्जुस भने के भने आफ्नो लागि जति पनि खर्च गर्छ तर अरूको लागि केही खर्च गर्दैन। एउटा हुन्छ उदार। उदार भनेको के भने आफूलाई पनि खर्च गर्छ, अरूको लागि पनि खर्च गर्छ। एउटा चाहिँ अन्तिमको चाहिँ दानी। दानी फेरि के त आफ्नो लागि खर्च गर्दैन, अरूको लागि गर्छ होइन।
हजुर,
मेरो आफ्नो सोचाइ, हामी चाहिँ के हो त भने हामी दानी होइनौँ र कन्जुस र चाहिँ के त भन्दा मक्खीचुस पनि नभएर एउटा उदार हुन सिकौँ भन्ने हामीले प्रयास गरेछौँ। अहिलेसम्म यति प्रयास छ। मलाई लाग्छ हाम्रो समयले, स्वास्थ्यले होइन, सबैले साथ दियो भने मलाई लाग्छ अब 19 सालै हो, 57 58 वर्ष पुग्यो, अझै जीवन कति छ, व्यवसाय छँदैछ, अझै स्वास्थ्य ठिकठाकै छ। यही किसिमले चल्दै गयो भने आज 6 वर्षको दौरानमा 62 लाख पुर्याएर यति सेवा दिइयो भने अझको जीवनमा आफ्नो पुरा जीवनमा कति दिइएला सबै यही किसिमले मात्र गयो भने पनि मृत्यु हुने दिनमा राम्रै होला र मृत्युपछिको जीवन बाँच्ला भन्ने, जीवनपछिको जीवन पनि चल्ला चल्ला भन्ने आशामा छौँ।
आफू मरेर गयो भने आफू अनि हजुरको छोराछोरी चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
छोरा छोरीले मास्टर पढ्दैछिन्, छोराले चाहिँ नि अब यही के अरे व्यवसाय हेर्छन्, छोराले पनि अब मास्टर पढ्दैछन्, यही हेर्ने यही हो। बुहारीले पनि कहीँ पढाउँछ,
जस परिवार सबै सेटल भएको छ, सब सम्पन्न भइसकेको छ।
ठिकै छ। अब पढे लेखेको त अब सेटल त यस्तै हो। अहिलेको सेटल के हो भने पढे लेखेका चाहिँ हामीले भन्दा धेरै धेरै डिग्री छन्, के अरे पढे लेखेका छन्। अब हामीभन्दा यङ भए स्वस्थ त्यसै हुने भयो कि। अब व्यवहारिक त अब मेरो छोराछोरी मात्र भनेर भएन कि, संसारै व्यवहार यही व्यवहारिक भए चिया पकाएर खान आउँछ आउन्न होइन, अब केही पकाएर खान आउन्न, अब खाना आउँछ आउन्न, अब दोकानको र अब चाहिँ नि दोकानको किनेर खाना आइहाल्यो के अरे, के भन्छ अहिले प्याकेटको, कि प्याकेटको किनेर खाना आइहाल्छ के अरे। अब अरू व्यवहारिकता त अब त्यो यो मेरो छोराछोरीको मात्र कुरा होइन, मैले समस्त समाजको कुरा गरेको के। अब भोलिको भविष्य के हो? जो केही आफूलाई पकाएर खाना आउँदैन, दोकानको किनेर मात्र खाना आउँछ, आफ्नो व्यवहारिक के हो?
हो, डिग्री छ तर व्यवहारिक शिक्षा छैन।
यो चाहिँ अहिलेको नेपालको ठुलो समस्या, नैतिकताको शिक्षा, प्र्याक्टिकल शिक्षाको कमा, जो आफ्नो लागि पनि गर्न आउँदैन, आफ्नो प्र्याक्टिकल आफ्नो परिवारलाई गर्न, यो मेरो घरमा होइन त्यस्तो केही छैन, तर यो समाजकै हो कि समाजकै।
हो। र अन्तिममा जो हाम्रो भिडियो हेर्नु भएको छ दर्शकहरू, जसले तपाईँहरूलाई हेर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो सबै दर्शक महानुभावलाई म के भन्न चाहन्छु भने, अब मैले जुन सबै कुरा बताएँ, यो बताइसकेको कुरो अब चाहिँ नि मैले एउटा स्मारिका बनाउँदैछु हाम्रो संस्थाको। स्मारिकामा मलाई कहाँबाट प्रेरणा आयो, कसरी हो, के हो, मेरो जीवन प्लस यी विद्यार्थीहरूले पनि निवेदन पनि सबै आँसु चुहाउने निवेदन छ उहाँहरूको। त्यसपछि ल्याएर स्मारिकामा पनि हाम्रो सेवा पाइसकेपछि लेखेको छ। अब सायद मलाई लाग्छ मङ्सिर 17 गते आउने मङ्सिर 17 गते अन्तिम मिति हो, त्यसभित्र हामीले चाहिँ नि स्मारिका निकालिसकेको हुन्छौँ। यदि कसैले पढ्ने इच्छा भए पार, जाग्ने आफ्नो मनमा आए पार भन्नुहोला, हामी स्मारिका दिन्छौँ र त्यसबाट धेरै खुल्छौँ। र हाम्रो यो जुन हामीले अहिले जुन बोलेको छौँ, जुन स्मारिका बनाउँछौँ, यो प्रचारको लागि नभएर यो एउटा के त भन्दा अघि पनि यसभन्दा पहिला मैले भने कसैलाई अरूलाई पनि प्रेरणा जागोस्। यदि चाहिँ म त अब अहिले यो पनि भन्न लागेँ, खेमले यसो गरो, खेम र ओमीले यसो गर्यो भने कसैले हामीसित रिसाएर डाहा गरेर पनि कसैले कसैलाई सहयोग गर्छ भने पनि हामीलाई डाहा गर्नुहोस् गर्छ, सहयोग गर्नुहोस् होइन, कसैलाई प्रेरणा जागोस् भन्ने मैले चाहन्छु। र मलाई र अन्तिममा यहाँहरू सबै दर्शकले पनि हामी दुलालाई एउटा शुभकामना भन्नु, आशीर्वाद दिनुहोस्। हाम्रो लामो समय स्वस्थ भएर यो सेवा चलाएर हाम्रो जीवनपछिको जीवन पनि अझ राम्रो हुन पुगोस् भन्ने चाहन्छु।
हस्, तर हामीलाई यस्तो बिजी समयमा पनि टाइम दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
फेरि आगामी दिनहरूमा पनि यस्तै सामाजिक काममा लाग्ने तपाईँहरूलाई प्रेरणा मिलोस्। धन्यवाद छ।